स्यामसङ मोबाइल युज त गर्नुभएकै छ होला। तपाईँको घरमा एलजी कम्पनीको टिभी, फ्रिज, वासिङ मेसिन त होला। साथै तपाईँहरूले हुन्डाई कम्पनीको गाडीको बारेमा पनि पक्कै सुन्नुभएको छ र सायद हुन्डाईको गाडीमा पनि तपाईँहरू चढेकै हुनुहुन्छ। के तपाईँहरूलाई थाहा छ यो चाहिँ कुन देशको हो र कहाँ छ? हजुर, यो चाहिँ साउथ कोरियाको हो। आजको समयमा कोरियालाई गन्ती गरिन्छ भने एकदम वर्ल्डको एकदमै विकास भएको देशमा गनिन्छ, हेरिन्छ है। र यस देशको जिडिपी चाहिँ वर्ल्डको टप 10 भित्र पर्दछ र यस देशमा बन्ने इलेक्ट्रोनिक सामानहरू पुरा विश्वभरि नै एक्सपोर्ट हुन्छ। कोरिया वर्ल्डको टप 10 एकदम एक्सपोर्ट गर्ने देश पनि हो। र यहाँ बनेको कस्मेटिक सामानको त हजुर कुरै नगर्नु, यहाँ बनेको कस्मेटिक सामान त वर्ल्डभरि नै एकदम संसारभरि नै यहाँको एकदम डिमान्ड हुन्छ यहाँको कस्मेटिक सामान। त्यस्तो राम्रो प्रडक्ट छ कोरियाको है। आजभन्दा करिब 60 वर्ष अगाडि एकदमै गरिब भएको देश हो। लामो समयसम्म जापान, मङ्गोलिया, चाइनाले कब्जा गरेका थिए। देशको आधी जनताले त दुई छाक खाना जुटाउनलाई नि एकदमै गाह्रो थियो कुनै बेलामा। 1950 भन्दा पहिले साउथ कोरिया, नर्थ कोरिया एकै देश थिए। पहिला दुई देश विभाजित भएको थिएन, विभाजन भएको थिएन र दुईटालाई कोरियाई देश भनेर चिनिन्थ्यो। जुन अहिले हामीले नर्थ कोरिया र साउथ कोरिया भनेर दुईटा देश भनेर चिनिन्छ, पहिला हामीले त्यसलाई चाहिँ एउटै देश भनेर चिनिन्थ्यो। तर 1950देखि 1953सम्म जुन कोरियामा वार भयो, त्यसपछि कोरियाको विभाजन भयो, त्यसपछि साउथ कोरिया र नर्थ कोरिया भयो। तर कुरा यहाँ आउँछ है, कोरिया 1950सम्म एक गरिब देश थियो। यो देशले यति छिटो विकास गर्यो कि हजुर संसार नै चकित पर्यो कि त्यति धेरै यति छिटो विकास गर्यो हजुर, संसार नै एकदम चकित पार्ने तरिकाले कोरियाले विकसित गर्यो है। साउथ कोरियाको विकास हुनुको असली कथा सन् 1961बाट सुरु भएको भनिन्छ। र यहाँ आर्मीहरूको शासन सुरु भयो र पार्क चङ हुईले देशको सत्ता सम्हाले। पार्क चङ हुई सन् 1979 उनी सत्तामा आएको कारण देशमा कति ठाउँमा एकदम अशान्तिको माहौल पनि सिर्जना भएको थियो है त्यो बेलामा उनी सत्तामा आइसकेपछि। तर पार्क चङ हुई देश शासन गर्न मात्र नेता भएका थिएनन्, उनी देशलाई विकसित बनाउन चाहन्थे र उनले विकास पनि गरेर देखाए। पार्क चङ हुईले कोरिया विदेशीसित व्यापार बढाउन सुरु गरे। दक्षिण कोरियालाई एकदम विदेशीसित व्यापार बढाउन सुरु गरे। स्यामसङ कम्पनी मोबाइल, त्यो बेलामा स्यामसङ कम्पनी मोबाइल फोन होइन, या कि चिनी र ऊन बनाउने कम्पनी थियो। त्यही एलजी कम्पनीले प्लास्टिकको सामान बनाउँथ्यो भने हुन्डाई कम्पनीले हजुर अहिले जुन हुन्डाई वर्ल्डको नम्बर 1 कम्पनी हो, त्यसले चाहिँ चामलको व्यापार गर्थ्यो। यी सबैलाई अगाडि लैजान बाटो देखाउने पार्क चङ हुईको यी सबै कुरालाई अगाडि लैजाने बढाउने बाटो देखाउने भनेको मेन भूमिका भनेकै पार्क चङ हुईको छ। उनको एकदम विशेष हात छ भने उनी सत्तामा रहँदा स्यामसङ कम्पनीले पहिलो इलेक्ट्रोनिक सामान बनाउन सुरु गर्यो। त्यो बाहेक पार्क चङ हुईले एक्सपोर्ट इम्पोर्ट बढाउनका लागि धेरै नै नीतिहरू परिवर्तन गरे। मान्छेहरूलाई धेरै मात्रामा लोन दिन सुरु गरे, जसले गर्दा आफ्नो कारोबार गर्न सकुन्। कोरिया सरकारले प्राइभेट कम्पनीसित मिलेर धेरै ठाउँमा केमिकल फ्याक्ट्रीको सुरुवात गर्यो। सरकारको मद्दतबाटै हुन्डाई कम्पनीले देशमा पहिलोचोटि हाइवे बनायो। 1975मा हुन्डाई कम्पनीले आफ्नो पहिलो कार बनायो र त्यसपछि संसारभरि आफ्नो छुट्टै पहिचान गरायो। 1970सम्म कोरियाले कपडा, दबाई, जुत्ताहरू मात्र सप्लाई गर्थ्यो, तर त्यसपछि टिभी, रेडियो, वासिङ मेसिन जस्ता ठुला ठुला सामानहरू एक्सपोर्ट गर्न थाल्यो। तर अक्टोबर 26, 1979मा उनको हत्या गरियो। उनको छाती र टाउकोमा गोली लागेको थियो र उनको तुरुन्तै एकदम अन the spot मृत्यु भएको भनिन्छ। उनको मृत्युपछि चुङ डु हुवानले सत्ता सम्हालेका थिए। उनको लिडरमा साउथ कोरियामा 1988मा पहिलोचोटि ओलम्पिक आयोजना गरिएको थियो। त्यसपछि सत्तामा आएका किम डे जुङले सन् 1997मा देशमा डेमोक्रेसीको सुरुवात गरे। देशमा शान्ति सुरक्षा बनाएर राखेकोले उनलाई नोबेल पुरस्कारले सम्मान गरिएको थियो। साउथ कोरियाको मान्छेलाई आफ्नो देशको भाषा कल्चर छिट्टै छुट्टै प्रकारको माया लगाव अहिले पनि छ र पहिला पनि थियो। कोरियन यस देशको मातृभाषा हो भने अहिले इङ्ग्लिस पनि पढ्ने र बोल्ने गर्छन्। कोरियामा आधी जनसङ्ख्या कुनै पनि धर्म मान्दैनन्। यहाँ बच्चाहरूलाई बेस्ट एकदम संसारको एकदम राम्रो एजुकेसन दिइन्छ। यसकारण यहाँका बच्चाहरूको स्किल लेभल एकदमै राम्रो हुन्छ। यहाँको पत्रिकाहरूको एकदम प्रमोट गरियो, जुन कारण सबै मान्छेहरूलाई सबै जानकारी मिल्न सकोस्। त्यसपछि मान्छेहरूको लाइफ स्टाइलमा पनि धेरै परिवर्तन भयो र मान्छेहरू गाउँबाट सहरतर्फ बस्न थाले। सहरमा कामदारको डिमान्ड थियो र मान्छेहरूलाई रोजगार चाहिएको थियो। पछि ठुलो परिवारबाट सानो परिवारमा सिफ्ट हुन थाल्यो। ठुलो घरको ठाउँमा अपार्टमेन्टहरू बन्न सुरु गरे। एकदम पहिला पहिला एकदम ठुलो हुन्थ्यो नि, पछि चाहिँ अपार्टमेन्टमा मान्छेहरू बस्न थाले। यो बेलासम्म कोरियाको जनसङ्ख्या 2 गुणाले बढेको थियो। तर अब मान्छेहरूले यो बुझिसके कि यो तरिकाले देशको जनसङ्ख्या बढ्यो भने आउने भावी पुस्ताहरूको पिँढीहरूको लागि राम्रो हुँदैन। साउथ कोरियाको मान्छेहरू शिक्षित त थिए तर एकदम समझदारी पनि थिए, जुन कारण फ्यामिली प्लानिङको बारेमा प्रब्लम आएन र आजभोलि सानो परिवार मात्र देख्न पाइन्छ। आजभोलि कोरियामा महिलाहरूलाई एकदम प्राथमिकता एकदम दिएको छ होइन। पहिला जस्तो घरमा चेपिएर सर बस्नुपर्ने केही पनि छैन होइन। र मैले बुझ्दा मेरो रिसर्चमा चाहिँ मैले के भेटाएँ भने कोरियाको अर्थतन्त्रमा यहाँको कोरियाको महिलाहरूको धेरै ठुलो योगदान छ भन्ने मैले बुझेँ। र कोरियाले हजुर छोटो समयमा यति धेरै प्रगति गर्यो, यति धेरै प्रगति गर्यो। हिजो कोरिया भोकमरी लाग्दाखेरि नेपालले नि सहयोग गरेको भन्ने हामीले यता कता सुनिन्छ, हो कि के हो, सायद भएरै होला, नेपालले पनि सहयोग गरेको भन्ने सुनिन्छ। तर आज कोरियाले यति छोटो समयमा यति धेरै प्रगति गर्यो हजुर, यति धेरै संसार नै चकित पार्यो होइन। एउटा छुट्टै आफ्नो एउटा पहिचान गराउन सफल भयो। संसारकै टप 10 भित्र पर्दछ भनौँ विकासको उसले दृष्टिकोणले हेर्ने भने। 1955तिरको साउथ कोरियाको पर क्यापिटल हेर्ने हो भने $64 मात्र थियो भने हाल चाहिँ अहिले 24को चाहिँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले पनि, अहिले चाहिँ लगभग $35,000 पुगेको छ है। त्यो भनेको एकदमै हाई हो। अब लकडाउनको बेलामा पनि यहाँ चाहिँ तपाईँको कस्तो राम्रो राम्रो कम्पनी पनि अरू देशमा कस्तो ठुल्ठुलो देशमा कस्तो ठुलो कम्पनीहरू त टाट पल्ट्यो भने कोरियामा खासै त्यस्तो केही फरकै परेन भन्दा पनि हुन्छ है। हाम्रो नेपाल कस्तो सुक्कै भयो, तर कोरियामा काम राम्रै चल्यो, हरेक कुरा राम्रै भएको यहाँको अध्ययनले जनाउँछ। हिजो कुनै देश कुनै बेला अरूले सहयोग गरेको देश आज यो विश्वलाई छलाङ मारेको देख्दा त अचम्म लाग्छ है। ल हेर्नु, अब यो अहिले म र मेरो हाम्रो रोशन दाई हुनुहुन्छ छोरेपाटनदेखि।
म पनि छु है।
अहिले हामी चाहिँ हुन्डाई कम्पनीमा काम गर्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हुन्डाई कम्पनीमा, ए हुन्डाई स्टिल।
हुन्डाई स्टिल।
म अहिले हुन्डाई कम्पनीमा काम गर्छु, जुन कि आजभन्दा करिब कति वर्ष पहिला हुन्डाईले गाडी नबनाई चामलको सप्लाई गर्थ्यो। तपाईँले पुरा भिडियो देख्न सक्नुहुन्छ। र यो कम्पनीमा हामीले सुनिन्छ नेपालले चाहिँ पहिला नेपालले पनि सहयोग गरेको कोरियालाई भन्ने कति हल्ला सुनिन्छ होइन, सायद त्यो सत्य होला। हिजो हाम्रो देश नेपालले सहयोग गरेको कोरियालाई आज लगभग हामी नेपाली 70-80 हजार कम्तीमा पनि 70,000 भन्दा बढी हामी यहाँ चाहिँ दक्षिण कोरियामा कार्यरत छौँ।
70,000 छौँ कम्तीमा।
रोजगारको सिलसिलामा हामी यहाँ काम गर्दैछौँ। कोरियाले यति छोटो समयमा यति धेरै फड्को माऱ्यो कि हजुर विकासको कुरै छोडिदिनुहोस्। अहिले कोरियामा हरेक ठाउँमा बिजुली, पानी, बाटो नभएको ठाउँै छैन। जहाँ पनि यहाँ तपाईँको चोर हुँदैन, डकैती हुँदैन, लुटपाट हुँदैन। अहिले छोरी मान्छेहरू जतिखेर रातभरि जहाँ हिँड्दा नि एकदम स्वतन्त्र छ, कसैको डर कर केही छैन।
स्वतन्त्र।
त्यही भएर हाम्रो देश पनि यस्तै भइदियोस् भन्ने आशावादी सहित यो भिडियोलाई तपाईँहरूसम्म एकदम हालेको छु। के कस्तो लाग्छ हेरिदिनु होला, राम्रो लाग्यो भने प्रतिक्रिया दिनु होला र भिडियोमा केही त्रुटि छन् भने माफ गर्नु होला। यति भन्दै तपाईँहरूसँग म र मेरो प्यारो रोशन दाई बिदा लिन चाहन्छौँ।
नमस्कार।
Bye bye.